भूकम्पपछि रसुवा लाङटाङबाट विस्थापित भएर स्वयम्भूको एउटा शिविरमा थुप्रै त्यहाँका बासिन्दाहरू बसिराख्नु भएको छ। म त्यही शिविरमा छु अहिले। एकैछिन यहाँ शिविरमा बस्नेहरूसँग कुराकानी गरौँ।
मेरो नाम चाहिँ ठिले लामा हो, लाङटाङ वार्ड नम्बर 7 हो।
तपाईँ पछिल्लो समय लाङटाङ छोड्दा त्यहाँको अवस्था चाहिँ कस्तो थियो?
12 गतेभन्दा अगाडि चाहिँ हाम्रो गाउँ चाहिँ एकदम सुन्दर गाउँ थियो। भूकम्पको पछाडि चाहिँ हामीले हिउँको पहिरो पनि आयो। हिउँको पहिरोको पछाडि लगातार हाम्रो काङ्ग्री भनेर हिउँको डल्ला माटो ढुङ्गा सबै बगाएर आएर हाम्रो लाङटाङ गाउँ चाहिँ ध्वस्तै बनायो।
छोडेर आउँदाखेरि पनि पहिरो खसिरहेको थियो त्यहाँ?
सुक्खा पहिरोहरू चाहिँ अलिअलि आइरहेको थियो। त्यसपछि 29 गतेसम्म चाहिँ हाम्रो बुढाबुढीहरू चाहिँ बस्ने भन्ने उ थियो। 29 गतेको भूकम्पले चाहिँ अर्को ठुलो सुक्खा पहिरो गएको हुनाले सबै चाहिँ त्यहाँबाट निस्किनु पर्ने अवस्था भयो।
सुक्खा पहिरो भने ठुल्ठुलो पहाडहरू नै?
ठुलो पहाडहरू अलिकति क्याङजेनदेखि तल माथि सबै ठाउँमा चाहिँ पहाड खस्न थाल्यो। खस्न थालेपछि हामी विस्थापित भएर आउनु पर्यो।
मेरो नाम पेम्पा छुटेन भन्छ।
उता लाङटाङमा हुँदा के गर्नुहुन्थ्यो तपाईँ?
लाङटाङमा खेतीको काम गर्छ अनि खेतीको काम नै अलि अलि अब त कोर्ने बेला भइसक्यो अनि माटोले पुरेर अनि कोर्ने छैन, केही छैन।
के लाउनु भएको थियो?
आलु, फाबर अनि करु।
भनेपछि अहिले त्यो सबै माटोले पुरिदियो?
केही छैन, सबै पुरेछ भन्छ। ढुङ्गा माटोले सबै बारीभरि घरभरि ढुङ्गा माटो पुगेछ भन्छ। हामीहरू त पछि गएन, पहिला त हतार पतारमा तल आयो।
अनि के पहिरो खसेको छ त्यहाँ गाउँमा?
पहिरो अहिले नि पहिरो एउटा दुइटा आउँदैछ भन्छ। अनि समस्या भएर यहाँतिर बस्यो।
अनि जानु डर लागेको छ आफ्नो गाउँमा?
जानु त डर लाग्छ। अनि माथि त अलिअलि खेती गर्यो, आलुहरू त्यो होटलको ओह्रालोले अलिअलि बेच्यो अनि त्यो खायो। अहिले त यहाँ त काम केही छैन, खेती गर्ने छैन, व्यापार गर्ने छैन, केही छैन, त्यसै बस्यो। घाम तातोले मर्नु लाग्छ।
सिङ्गो बस्ती नै पहिरोको जोखिममा रहेको रसुवावासीको अनुभवले मात्र होइन, हालै कालीगण्डकी नै थुनिने गरी गएको सुक्खा पहिरोले पनि यसपालिको बर्खामा बाढी पहिरोको जोखिम बढ्ने जनाउ दिएको छ। बाढी पहिरोको पूर्वानुमान र नागरिकको सुरक्षाको लागि सरकारी तयारी कस्तो छ त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी भूकम्पपछि सम्भावित पहिरोको असर कसरी कम गर्न सकिन्छ भन्ने बारे बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहसचिव रामेश्वर दंगाल,
मेरो जिम्मेवारी अहिले विपद व्यवस्थापन महाशाखा प्रमुखको रूपमा रहेको छ र विशेष गरी विपदको समयमा राहत र उद्धारको कामलाई समन्वय गर्ने र विपदको अगाडिको समयमा जोखिम न्यूनीकरण र विपद पश्चात गरिने पुनर्निर्माणका काममा समन्वय गर्ने जिम्मेवारी अहिले मैले वहन गरिरहेको छु।
त्यसैगरी जल तथा मौसम विज्ञान विभागका महानिर्देशक ऋषिराम शर्मा।
हाम्रो विभागको काम दुईटा मोटामोटी रूपमा दुईटा छ। एउटा मौसम पूर्वानुमान गर्ने र सूचना चाहिँ सम्प्रेषण गर्ने, यो मोटामोटी यी कामहरू हुन् हाम्रो।
आजका हाम्रा अर्का अतिथि हुनुहुन्छ भू तथा जलाधार संरक्षण विभागका महानिर्देशक पेमनारायण कँडेल।
पृथ्वीका आधारभूत स्रोतहरू हुन् माटो र पानी, तिनीहरूको संरक्षण गर्ने यसको प्रमुख दायित्व भएको हुनाले भूकम्प पछिको जुन अवस्था सिर्जना भएको छ त्यहाँको माटो, त्यहाँको पहिरो र त्यहाँको पानी संरक्षण पनि यसको दायित्वभित्र पर्छ र त्यसमा हामी अग्रसरताका साथ लागिरहेको अवस्था छ।
त्यसैगरी आजको हाम्रो कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ भूगर्भविद तथा प्राध्यापक मेघराज धिताल।
म चाहिँ त्रिभुवन विश्वविद्यालयमा यो भूगर्भशास्त्रको पठन पाठन गराउँछु। गत 35-36 वर्षदेखि यही चट्टान, माटो, ढुङ्गा र पहिरोको बारेमा चाहिँ हामी अध्ययन पनि गर्छौँ र अरूलाई पनि सिकाउँछौँ।
भूकम्प प्रभावित विभिन्न क्षेत्रका करिब 70 जना सहभागीहरू र यो विषयका जानकार अनि अध्ययन गरिरहेकाहरूसहित करिब 70 जना सहभागीहरू पनि हाम्रो माझमा उपस्थित हुनुहुन्छ। म कार्यक्रमको सुरुवात चाहिँ सहभागीहरूबाटै गर्छु। मैले रसुवाबाट आउनुभएका सहभागीको प्रश्न लिउँ है सुरुमा।
गाविस लाङटाङ वडा नम्बर 6, मेरो नाम फुर्पु तामाङ नि। अनि हाम्रो बस्ने ठाउँ पनि छैन, काम गर्ने सक्ने शक्ति दिने सक्ने मान्छेहरू सबै त्यो मर्यो, न त्यो आफ्नो सम्पत्ति पनि पाएन, न मान्छे पनि छैन।
मेरो नाम डोल्मा तामाङ हो, वडा नम्बर 2 हो।
अनि गाउँमा बस्न सकिने अवस्था छैन अहिले,
अहिले छैन।
किन?
अब हिउँको पहिरो आएर बस्ने ठाउँ घर कहाँ हो के कहाँ हो थाहै छैन।
अनि हामी अब माथिबाट त्यो हेलीमा आयो। अनि यहाँ हामी त कहाँ बस्ने के गर्ने भन्ने थाहै छैन।
अनि तपाईँको त्यो पहिरोमा तपाईँको मान्छेहरू पनि पर्नुभयो कि?
राति आएर मेरो मान्छे परेछ, म आफै मेरो आफैको छोरी दुईवटा परेछ, अनि मेरो दाइ दुईवटा परेछ, दिदी परेछ, अनि दाइको छोरा परेछ, छोरी परेछ।
अरू
हामी 7 जना हाम्रै मान्छे गएछ।
गाउँमा पहिरो आइरहेछ?
पहिरो आइरहेको छ अहिले त। हाम्रो गाउँको अलि माथितिर अनि त्यहाँतिर अलि बस्ने ठाउँ अलि छ। हामी अब सरकारले सहयोग गर्यो भने हामी गाउँमै फर्केर जाने।
तपाईँलाई धेरै धन्यवाद। सिन्धुपाल्चोकको सहभागीको पनि प्रश्न लिउँ म यतिखेर।
नमस्ते, म सुशीला पाखरिन, सिन्धुपाल्चोक जिल्ला, मानेसौरा गाविस, वार्ड नम्बर 5। अब हाम्रो घरहरू भएको जुन बस्ती छ नि, त्यसको अब तल्लो भाग पनि त्यो त अब यस्तो भिरालो छ, तल्लो भाग पनि चिरा चिरा परेको, अनि त्योभन्दा माथिल्लो भाग अब त्यो डाँडाको भागहरू पनि अब खस्नु सक्ने सम्भावना, अब त्यहाँको मान्छेहरू चाहिँ एकदम त्रसित, अब आफन्तहरू त्यहीँ बसिरहनु भएको छ अहिलेसम्म पनि। अनि हामी कहाँ जाने, कसरी बस्ने, उहाँहरूको चाहिँ एकदम धेरै त्यो त्रसित अवस्थामा बसिरहनु भएको छ अहिले पनि। काहीँ
कति घर छ तपाईँको बस्तीमा?
हाम्रो बस्तीमा करिब 50 घर जति छ। अनि त्यो पुरै गाविसमा चाहिँ 1000, लगभग 950देखि 1000 घर चाहिँ त्यो पुरै गाविसभरिको हो। तर सबैतिर जोखिम चाहिँ त्यही के अरे जमिन फाटेर धजा भइसकेको। अब मनसुन सुरु, यो वर्षा सुरु हुने बित्तिकै अब यो पहिरो जाने सम्भावना भनेर त्यहाँको मान्छे धेरै त्रसित भइरहेको अवस्था छ अहिले। जिल्लाको यो जुन दैवी प्रकोप विभाग छ नि, उहाँहरूले चाहिँ अब यो गाविसलाई पनि बस्नु नहुने बनाइसकेको छ। समाचारहरू यस्तो यस्तो भनिरहेछ, हामीलाई एकदम डर लागिरहेछ, अब हामीलाई कहाँ लाने।
तपाईँहरूको प्रश्नको जवाफ चाहिँ गृह मन्त्रालयका सहसचिव रामेश्वर दंगालजीबाट लिन्छु। अब उहाँहरू कहाँ जाने, त्यो ठाउँमा बस्ने कि नबस्ने, के छ सरकारी योजना?
सरकारले अब यो भूकम्प पश्चात जति पनि ठाउँहरूमा पहिरोहरू गएर यो चिराहरू परेको छ, जोखिमयुक्त ठाउँहरू छ, त्यसको बारेमा विस्तृत रूपमा अध्ययन गरेर कुन ठाउँ बस्न योग्य छ, कुन ठाउँ बस्न योग्य छैन भनेर निर्णय गर्ने काम अगाडि बढाइसकेको छ र त्यसलाई समन्वय गर्नका लागि मन्त्री परिषदको निर्णयअनुसार सम्बन्धित निर्वाचन क्षेत्रको निर्वाचित सभासदको संयोजकत्वमा त्यही क्षेत्रमा बसोबास गर्ने अन्य समानुपातिक तर्फका सभासदज्यूहरू र विभिन्न सरकारी निकायका जस्तै भूसंरक्षण विभाग, खानी तथा भूगर्भ विभाग लगायतका सरकारी यो प्राविधिक सरकारी निकायहरूका प्रतिनिधिहरू समेत भएको एउटा टोली गठन गरेको छ र उहाँहरूले अध्ययन गरेर कुन ठाउँ बस्न योग्य छ, कुन ठाउँ योग्य छैन त्यो कुरो पहिचान गर्नुहुन्छ।
तत्काल चाहिँ के गर्ने, हामी त्यो ठाउँमा बस्ने कि नबस्ने भन्ने सिन्धुपाल्चोकको सुशीलाजीले कुरा उठाउनु भयो। कति समाचारहरू आए कि बस्ती नै खाली गर्नुपर्छ भनेर, त्यस्तो बस्ती नै खाली गर्नुपर्ने आवश्यकता रहेको हो अहिले?
छोटो समयका लागि तत्कालीन जोखिमलाई हेरेर छोटो समयको लागि अस्थायी वासस्थानको व्यवस्था चाहिँ जिल्ला दैविक प्रकोप उद्धार समितिले मिलाउँछ, त्यो जिम्मेवारी उहाँहरूको रहन्छ। अब लङ टर्ममा अबको वर्षायाममा पनि बस्न हुन्छ कि हुँदैन, विशेष गरी अब घरहरू ध्वस्त भएका छन् त्यहाँ पुनर्निर्माण गर्न हुन्छ कि हुँदैन, अस्थायी आवास निर्माण गरेर त्यहाँ बस्न हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ अब यो अध्ययन पश्चात आउने प्रतिवेदनले मात्रै भन्न सक्छ। अहिले मैले यसै गरी यो ठाउँ बस्न हुन्छ, यो ठाउँ बस्न हुँदैन भनेर भन्न सक्ने अवस्था छैन।
भनेपछि बस्ती खतरा छ, यहाँ नबस्नुहोस् है भनेर आएका अनि कति गाउँहरू खाली गराउनुपर्छ भनेर आएका समाचारहरूमा त्यति धेरै आधार भेटिन्न अहिले।
होइन, आधार भेटिन्न भन्न सकिँदैन। हामीले माग पनि गरेका थियौँ जिल्ला दैविक प्रकोप उद्धार समितिसँग कुन कुन ठाउँ त्यस्तो जोखिमयुक्त हुनसक्छ जहाँ हामीले अध्ययन टोलीहरू चाहिँ पठाउनु पर्ने हुन्छ केन्द्रबाट समन्वय गरेर भनेर भनेका थियौँ। त्यसको लागि विशेष गरी यो 6वटा जिल्लाबाट धेरै नै गाउँहरू चाहिँ त्यस्तो जोखिमयुक्त गाउँहरू हुन सक्छन्। त्यहाँ प्रारम्भिक रूपमा हेर्दाखेरि पनि चिराहरू परेको छ, जनताहरू त्यहाँ बस्नलाई डराइरहनु भएको छ भन्ने खबरहरू प्राप्त भएको छ र त्यसकै आधारमा हामीले टोली परिचालन गरेका थियौँ। मलाई लाग्छ जतिसक्दो छिटो यो प्रतिवेदनको रिपोर्ट आउँछ र त्यसका आधारमा चाहिँ केन्द्रीय स्तरमा हाम्रो गृहमन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति बनाएको छ, जसको सदस्य सचिवको भूमिका चाहिँ सहरी विकास मन्त्रालयका सचिवले गर्नुहुन्छ।
हस्, म फेरि सहभागीको प्रश्न लिन्छु।
मेरो नाम कृष्ण पोखरेल। अब म चाहिँ नुवाकोटमा कार्यरत हुँ। गृहको सहसचिवज्यूलाई मेरो प्रश्न छ। नुवाकोट रसुवा जानको लागि महत्त्वपूर्ण राजमार्ग यो पासाङ लामो राजमार्ग हो र त्यो पासाङ लामो राजमार्गको ककनीदेखि चाहिँ तादी खोलासम्म करिब करिब 35-40 किलोमिटर सडक चाहिँ गत साल पनि पहिरोले चाहिँ धेरै क्षति गरेको थियो र धेरै लामो समयसम्म चाहिँ त्यहाँ त्यो चाहिँ अवरुद्ध भयो र यसपालि चाहिँ यो भूकम्पले गर्दाखेरि चिरा चिरा परेको छ त्यो राजमार्ग।
त्यसो भएको हुनाले अब गृह मन्त्रालयले त्यो सम्बन्धमा अहिलेसम्म केही सोचेको छ कि अब सोचेको छैन भने त्यो विषयमा चाहिँ यहाँहरूलाई चाहिँ केही गरेर गराउनलाई चाहिँ जानकारी गराउने गर्छु। धन्यवाद।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई कृष्णजी। म अर्को प्रश्न लिन्छु नुवाकोटकै।
मेरो नाम कमला सापकोटा, नुवाकोट बेलकोट 9 सेरा। जुन सेराको बुलबुले भन्ने ठाउँमा चाहिँ पहिरो निरन्तर गइरहेको छ। अब मान्छेको अनुमानको भरमा यहाँ पहिरो गइरहेछ, बस्नु हुँदैन भन्ने एउटा डर मात्र, सबैबाट डर मात्र भयो। अब त्यहाँ चाहिँ बस्न हुने नहुने भन्ने कुरा चाहिँ सरकारी निकायबाट चाहिँ चाँडै पहिचान गरिदिएदेखि धनजनको सुरक्षा बढी हुने थियो भन्ने एउटा मेरो जिज्ञासा।
मेघराजजी, उहाँले सोध्नु भएको जिज्ञासामा त्यो बस्ती सार्नुपर्ने आवश्यकता हो कि होइन, के के लक्षणहरू देखा परेको अवस्थामा चाहिँ त्यो बस्ती सार्नुपर्ने हुन्छ?
धेरै जिल्लामा भूकम्प गएर धेरै नै क्षति भएको छ र अहिले तत्काल वर्षाको याम सुरु हुँदैछ। त्यसैले सबै ठाउँमा प्राविधिकहरू पुग्नलाई अहिले गाह्रो छ। केही ठाउँमा गृह मन्त्रालयले नेपाल सरकारले पठाएकै हो, 18वटा टोली गएका छन् र उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने हामीले एकचोटि सोचौँ, आफ्नो गाउँको वरिपरि क्षेत्र जहाँ भुइँचालो आउनुभन्दा पहिला कस्तो थियो, त्यसमा केही त्यहाँ परिवर्तन भएको छैन, जमिन पहिलाकै अवस्थामा छ, त्यहाँ वरिपरिका खोल्साहरूले काट्ने क्रम चाहिँ त्यति धेरै छैन, माथिबाट ढुङ्गा झरेर आफ्नो त्यो ठाउँमा आउने ठाउँ छैन र तल पनि खोलाले कटान गर्ने अवस्था छैन। भनेपछि अहिलेको अवस्थामा त्यसलाई हामीले सुरक्षित मान्नुपर्ने हुन्छ।
एकैछिन म सहभागीहरूलाई सोधौँ, तपाईँहरूको ठाउँमा भूकम्प पहिला र पछाडिकोमा एकदमै धेरै फरक आएको कुन क्षेत्रमा छ, कसैले हामीलाई केही भनिदिनुहुन्छ?
मेरो नाम माधव घिमिरे अटल, श्रीमन्जाङ 6 लमजुङ, र म त्योभन्दा थोरै अलिकति परको गाविस कुरा गर्दैछु। चेपे खोला भन्ने बिचमा खोला छ एउटा, त्यो वारिपट्टि लमजुङको दुधपोखरी गाविस पर्छ, पारिपट्टि हंसपुर गाविस पर्छ गोर्खाको। त्यहाँनिर डिटार भन्ने एउटा ठाउँमा त्यहाँ यस्तो छ कि गाउँ त पुरै ध्वस्त छँदैछ, यसै पनि बिचमा यस्तो ठुलो धाँजा फाट्या छन्, त्यो ठाउँमा एउटा बाँस राख्यो भने पुरै बाँस तल गएको अवस्था छ, त्यो सिँगै बाँस तल जान्छ।
सिँगेबास,
त्यो धाँजा तल चेपे यदि थुनियो भने चान्चुन 10 घर डुबानमा पर्ने अवस्था रहेछ। त्यहाँ चाहिँ मैले त्यो आफैले पुगेर म आफैले अध्ययन गरेर त्यहाँ हेरेर आएको मैले चाहिँ त्यो ठाउँ कस्तो ठाउँ, त्यसलाई कसरी चाहिँ एउटा सुरक्षित अवतरण गराउन सकिएला छ मेरो यही प्रश्न।
तपाईँ पुगेर आउनुभएको? हस्, धेरै धन्यवाद।
भुइँचालोले जमिन थर्काउँदा हाम्रा घरहरू भत्किए र हामीले अलिकति सोचेर के विचार गरौँ भने हाम्रो घरको जगमा कस्तो असर पर्यो। यदि जग पनि पुरै चलेर पर सरेको छ अथवा घरको माथिल्लो भाग मात्रै भत्केको हो, यो दुईटा कुरा राम्ररी विचार गर्नुपर्ने देखिन्छ। जस्तो कि बारपाकमा हामी के देख्छौँ त भने जगमा धेरै जस्तो ठाउँमा जगमा असर परेको छैन, यो कुरा विचार गर्नु जरुरी छ। घरको जगमा असर परेको छ कि छैन। अर्को अहिले तपाईँले जुन कुरा उठाउनु भयो, माथि माटो छ हाम्रो खेतबारीमा, तल चट्टान छ, त्यो दुईटाको जोडमा भुइँचालोले त्यसलाई थर्काएको छ। अनगन्ती धाँजाहरू सबै ठाउँमा छन्। यसको मतलब सबै धाँजाहरू खराब हुन् भनेको होइन। हामीले के हेर्नु पर्यो भने ती तपाईँले भन्नुभयो जस्तो धाँजाको कुनै क्रम छ कि क्रमबद्धता, जस्तो एउटा धाँजा यहाँ छ, त्यसको समानान्तर अर्को धाँजा छ, खोलाको किनारामा धाँजा ठुल्ठुला भएर गहिरिँदै तल गइरहेछन् कि होइन। अनि धाँजा सानो धाँजा र ठुलो धाँजा भनेको के, 25, 30, 50 मिटरभन्दा ठुला धाँजाहरू छन् र तिनीहरूको चिप्लने क्रम, जस्तो कि यस्तो जमिन थियो पहिला, अहिले खोलातिर गहिरो भागमा धाँजा तल गएका छन्, हो जतातिर पानी बग्छ नि त्यहाँतिर धाँजा तल जाँदै भाँसिँदैछन् र अर्को उता भाँसिँदैछ भने यो एकदम खतराजन्य अवस्था हो। अनि अर्को कुरा त्यसको विपरीत विभिन्नतिर फर्केका धाँजाहरू छन् र ती अहिले सरिरहेका छैनन्। हामीले सामान्य एउटा टेपले नापेर धाँजाहरू सरिरहेका चौडाइ तिनीहरूको गहिराइ बढिरहेको छ कि छैन, र यदि गहिराइहरू धाँजा 1 मिटरसम्म आधा मिटरसम्म छन् भने हामी त्यति चिन्तित हुनु हुँदैन। तर तपाईँले भन्नुभयो जस्तो 5 मिटर 10 मिटर गहिरा धाँजाहरू छन्, 50 सेन्टिमिटरभन्दा चौडा धाँजाहरू छन् भने हामी चिन्तित हुनुपर्छ।
उहाँले चाहिँ एक बासै भन्नुभयो।
अवश्य ए तपाईँको कुराले के देखाउँछ भने त्यो चिन्ताजनक ठाउँ हो। गाउँमा कुन भाग सबभन्दा खतराजन्य छ त्यो पहिचान गर्नु जरुरी छ। 1 बित्ता 2 बित्ताभन्दा चौडा र एकदम 2-3 हात गहिरो र लम्बाइ पनि 20-25 मिटरभन्दा बढी लम्बाइ भएका र अर्को कुरा कस्तो नि, यहाँनिर एउटा धाँजा, फेरि बिचमा अलिक खाली ठाउँ, फेरि अर्को धाँजा त्यहाँ एउटै क्षेत्रमा पर्ने र यस्तो यस्तो घुमेको आकारको बनाएर पहिरोको जस्तो र खोलातिर सर्ने क्रम देख्नुहुन्छ भने त्यो अत्यन्त खतरनाक हो। र अर्को एउटा म अन्तिममा जोड्न चाहन्छु, त्यो के भने धाँजाहरू त कहीँ फाटेको छैन, तर सामान्यतया पहाडमा हाम्रो त यसरी पानी तलतिर बग्छ नि, हाम्रो खेतहरू यस्तो सम्म हुन्छन् गराहरू, तर कथम कदाचित हाम्रो खेतको पानी उल्टोतिर छ घुमेको, अहिले पहाडतिर गहिरो भयो
भनौँ भने त्यहाँ पोखरी बन्यो। यो दुईवटा कुरा ध्यान दिनु जरुरी देख्छु मैले।
हजुर हस्, दोस्रो लहरमा एकजना सहभागीको प्रश्न लिएँ।
नमस्कार, म बासु अधिकारी, मेरो घर सिन्धुपाल्चोक राम्चे गाविस बारबिसे। पोहोर साल असारको 17 गते जुरेमा जुन पहिरो गयो, त्यस्तै खतरा बारबिसीभन्दा माथि यो डाक्लाङ लिस्ती तातोपानीमा धेरै खतरा देखिन्छ र अब एक हप्तापछि लगभग मनसुन चाहिँ सुरु हुन्छ भनेर मौसमविदहरूले भनिरहेको मिडियामा आइरहेको छ। जुरेको जस्तै गरी चाहिँ अब त्यसो पहिरो गयो भने अब त्यहाँका स्थानीय जनताहरूले कसरी सजगता अपनाउने र सरकारले त्यसको तयारी के गरिरहेको छ? अर्को सँगसँगै जुन मेरो गाउँमा लगभग पर सेकेन्ड 2-3 लिटर पानी बग्ने खोलाहरू अहिले भूकम्प पश्चात चाहिँ खोलाहरू सुकेको अवस्था छ। यद्यपि पोहोरको त्यो जुरेको कान्ले खोलामा पनि चाहिँ त्यो खोलाको पानी चाहिँ जमिन पनि गएर पहिरो गएको हो भन्ने कुरा आइरहेको छ। यद्यपि त्यो सुकेको पानी पनि जमिन पनि गएको हो कि होइन कसरी थाहा पाउने र पहिरोको जोखिम कसरी हुन्छ? अर्को तेस्रो प्रश्न, अहिले किसानहरूलाई एकदमै चाहिँ दोधारमा परेको अवस्था के हो भने जुन चिरा परेको खेतमा धान रोप्ने कि नरोप्ने?
पहाडमा के हेर्नु पर्यो भने धाँजाबाट जाने पानी कहाँबाट छिर्छ र कहाँबाट निस्कन्छ। तपाईँलाई लाग्छ यहाँबाट पानी छिर्छ र कुनै तल निस्केर यो पहिरो जाने सम्भावना देख्नुहुन्छ भने त्यसमा चाहिँ खेती गर्नु भएन। अन्यथा ती सानतिना धाँजाहरूलाई हामीले पुरेर सम्याएर त्यो गह्रोसम्म नै छ भनेपछि र त्यसबाट पानी सिँचाइ गर्ने पानीले पनि तल केही नोक्सान पुर्याउन सक्ने अवस्था देख्नु, अर्को धाँजामा पस्ने देख्नु भने त्यसमा मलाई लाग्छ कृषि त्यो जमिनमा हामी खेती गर्न सक्छौँ।
हजुर,
अन्यथा त्यसमा चाहिँ अब मकै अन्य कुरा अन्य सुक्खा बाली चाहिँ रोप्न सकिन्छ।
प्रकोप पूर्वानुमानको क्षेत्रमा काम गरिराख्ने जल तथा मौसम विज्ञान विभागका महानिर्देशकबाट यो प्रश्नको जवाफ लिउँ।
सहभागीले के भन्नुभयो भनेदेखि खोला सुकेको छ भन्नुभयो, कुनै जमिन तल गएको होला, कुनै माथि आएको होला र त्यस्तो अवस्थामा जुन खोलाको जुन पहिलाको जुन अवस्थामा जुन खोला थियो, जसरी पानीको मूल आउँथ्यो, जसरी खोला प्रवाह हुन्थ्यो, पानी प्रवाह हुन्थ्यो, त्यसमा चाहिँ अवरोध आएको हुनसक्छ। र कहीँ सुक्नु भनेको कहीँ चाहिँ बढ्नु पनि हो, सायद कुनै ठाउँमा चाहिँ नयाँ मूल फुटेको पनि होला। त्यो हिसाबले पानीको जुन बजेटिङको कुरा गर्दाखेरि तलपट्टि त हामी बजेट त एउटै छ, एउटै एमाउन्ट हो, तर कहाँनिर निकासा भएको थियो त्यो बन्द भयो, अर्कोबाट निकासा भएको हुनसक्छ। एउटा त्यो भयो। अब जहाँसम्म यो पहिरोको कुरा छ, यहाँहरूले चाहिँ पानी परेपछि अब मौसम अब भनौँ अब मनसुन आउँदैछ, निश्चित रूपमा अहिलेको मनसुन चाहिँ त्यति राम्रो चाहिँ पक्कै पनि हुने छैन।
पानी नपर्दै त अहिले कालीगण्डकीमा पहिरो खसेर चाहिँ ताल नै बन्यो, एउटा बस्ती सखाप नै भयो। अब पानी परिसकेपछि वर्षायाममा झन खतरा उत्पन्न हुन सक्ने डर पनि हो कि?
आफ्नो आफ्नो जुन गाउँ वरिपरि कुनै धाजा फाटेको छ कि छैन, अथवा कुलामा चाहिँ कति पानी बगेको छ र कुला कहीँ पानी सुकेको कहीँ गएको छ कि छैन, अथवा कहीँबाट आएको मूल चाहिँ बिचमा हराएर फेरि कहीँबाट निस्केको छ कि छैन, आफू बसेको जग्गा कतिको स्लोपमा छ। पानी दुई किसिमले पर्दाखेरि खतरा हुन्छ। एउटा चाहिँ मुसलधारे पानी पर्यो, अर्को चाहिँ सिमसिमे पानी परेको छ, लगातार 2 दिनसम्म 3 दिनसम्म पानी परेको परेछ। त्यसले पनि के गर्छ भनेदेखि चाहिँ जमिनलाई बिस्तारै कमजोर बनाउँदै जान्छ र त्यस्तो बेलामा पनि पहिरो जान सक्छ। पानी पर्ने अथवा चाहिँ बाढी आउँदैछ कि आउँदै छैन भन्ने तपाईँहरूले जान्न मन लाग्यो भने आफ्नो ठाउँमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग टोल फ्री नम्बर तपाईँहरूलाई पनि हामी दिन्छौँ।
अहिले त्यो टोल फ्री नम्बर भनिदिन मिल्छ?
अहिले टोल फ्री नम्बर चाहिँ 1155 हो। 7-8 दिनपछि यो प्रयोगमा आउँछ।
1155मा सम्पर्क गर्यो भनेदेखि।
त्यो ठाउँमा तपाईँको ठाउँमा चाहिँ पहिरो आएर बाढी आउँछ कि आउँदैन, अथवा पानी पर्ने सम्भावना कस्तो छ, त्यसपछि त्यो ठाउँमा चाहिँ पानी कति पानी पर्यो, कति पानी परिसकेपछि पहिरो जाने सम्भावना छ कि छैन, हामीसँग भएको सूचनाहरू तपाईँलाई हामीले इमिडिएटली तुरुन्तै हामी दिन्छौँ।
हजुर हस्। पेमनारायणजी, भूकम्प र पहिरोको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
जमिनमा सबैभन्दा ठुलो प्रभाव परेको छ र जुन हाम्रो मुख्य जीविकोपार्जनको आधार हो। अब अहिले हाम्रो चाहिने चुनौती र छलफलको विषय के हो भने त्यसरी फाटेका धाजाहरूलाई कसरी व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने, त्यसबाट हुने सम्भावित वर्षायाम आउँदैछ, त्यो वर्षायाममा मनसुनको पानीले त्यसलाई बगाउन सक्छ, बस्तीका बस्ती फेरि बग्न सक्छन्, त्यसलाई कसरी न्यूनीकरण गर्न व्यवस्थापन गर्ने भन्ने अहिले मलाई लाग्छ सबैभन्दा छलफलको विषय हो जस्तो मलाई लाग्छ। कतिपय पहिरोहरू अहिले सुक्खा गइरहेको छ, त्यो व्यवस्थापनभन्दा बाहिर छन्। त्यसको उदाहरण हामीले त्यही राम्चेको म्याग्दीको पहिरोबाट हेर्न सक्छौँ कि हामीले कमसेकम त्यहाँ पहिले थाहा पाएर पूर्वानुमान गरेर जनतालाई त्यहाँबाट उठाउन सफल भयौँ। पहिलो चरण त्यो। दोस्रो चरण अब कतिपय पहिरोहरू साधारण व्यवस्थापन गरेर त्यहाँबाट हुने सम्भावित दुर्घटनालाई सम्भावित पहिरोलाई न्यूनीकरण गर्न सकिन्छ। त्यो दिशामा हामी थुप्रै संस्थाहरू छन् यस सम्बन्धी काम गर्ने, यी सबै मिलेर हामीले अब तत्काल के गर्ने भन्ने विषयमा हामीले त्यसको काम सुरु गरिसकेका छौँ। पहिरो जाने सम्भावना छ र त्यहाँ केही प्रारम्भिक उपचार गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भने त्यस सम्बन्धी त्यस्तोको लागि हामीले तारजाली दिने, जुट स्याक्सहरू दिने, बाँसहरू दिने यस्तो प्रबन्ध हामीले लगभग मिलाइसकेको अवस्था।
छ र एक हप्ताभित्र ती सबै चिजहरू त्यहाँ जिल्लामा दैवी प्रकोप जिल्ला दैवी प्रकोप समिति मार्फत जिल्ला भू संरक्षण कार्यालय मार्फत दिन सकिने अवस्था छ।
म अर्को एकजना सहभागीको लिन्छु।
म सरोज खनाल, नुवाकोट जिल्ला मदनपुर 4बाट। हाम्रो ठाउँमा चाहिँ जमिनहरू चाहिँ प्राय सबै चिरा चिरा परेको छ। त्यसपछि त्यहाँ कुनै पनि निरीक्षण गर्ने टोलीहरू पुगेका छैनन्। हामीले कसरी थाहा पाउने, पानी परेपछि हाम्रो ठाउँमा बस्न हुने नहुने कसरी थाहा पाउने हो?
धादिङको पनि लगभग यस्तै खालको कुरा छ। हाम्रा साथी मेघराज रसाइली धादिङको थाक्रे पुगेर त्यहाँका नागरिकहरूसँग कुराकानी गरेर एउटा सामग्री तयार पारेका छन्। त्यो सामग्री म यहाँ राख्छु।
धादिङ थाक्रेको भिरालो पाखामा भोगटेनी गाउँ छ। बस्ती तल कान्ला बनाएर खेती गरिएको छ। भूकम्पका कारण मानव बस्ती र खेतबारी सबैतिर जमिन चिरा परेको भोगटेनी वासीले बताए। भर्खरै मकै रोपेको कानले बारीमा चिरा परेको जमिन देखाउँदैछन् धनबहादुर सुयेल।
यताभन्दा तलतिर अलि धेरै फाटेको है। यहाँ यसमा चाहिँ नि यो 3 औँल जस्तो फाटिन गएको थियो। त्यो गुडुड्ड गरे बेला अनि गुड्डो गर्न छोडेपछि हजुरको फेरि त्यो घट्दो रहेछ यो फाटेको। अनि यहाँभन्दा बढी चिर्यो, त्यो पारिपट्टि माझो बारी छ मेरो त्यो मोडनिर, त्यहाँदेखि त्यसै गरी फुटिएको छ, लामो चर्का छ उहाँ त। यसमा अब यो फुट्यो, यसमा पानी अब परेर लडे पानी परेर ऊ आएर छिरेपछि अनि बस्नु भन्न चाहिँ पर्दैन यो ठाउँमा।
अझै तल पहरामा छ चेपाङ बस्ती। भूकम्पले सबै घर भत्काएपछि उनीहरू पनि टहरामै छन्। तिनै मध्येकी जेठी चेपाङ भत्किएको घरको भग्नावशेषहरू पन्छाउँदै गरेको भेटिन्। घर वरपर जताततै चर्किएकोले चिन्ता थपिएको उनले बताइन्।
यी यहाँ फुट्या छ हजुर, यहाँ फुट्या छ, यति छेको मारेको छ यो माथिसम्म। ल हेर्नु, डर लाग्छ यस्तो टाकुरामा हेर्नुहोस्, भिरको टाकुरामा जम्मै फुट्या छ, पानी पऱ्यो भने न भित्रबाट पसेर उम्लेर जाने हो।
वैशाख 12 को भूकम्प र त्यसपछिका धक्काले धेरै ठाउँमा धाजा फाटेकाले धनबहादुर र जेठी जस्ता धेरै मानिसहरू थातथलो छाड्ने कि यी चिरा सामान्य हुँदै जालान् भन्ने अन्यलमा छन्।
धादिङको थाक्रे चेपाङ बस्ती आसपासमा पुगेर तयार पारिएको सामग्रीपछि म फेरि एकचोटि सहभागीको प्रश्न लिन्छु।
म दोलखा सिंगटी लादुकको बासिन्दा हुँ। दोलखा सिंगटीको चाहिँ तपाईँको जुन परिस्थिति छ त्यो राष्ट्रभरि नै ज्ञान भएकै कुरा हो। सबैभन्दा भूकम्पको समस्या भनेको यसको अध्ययन हो। अध्ययन टोली यहाँहरूले दोलखा पठाउँदाखेरि 9 जनालाई 3 ग्रुप बनाएर 3 दिनको टाइम दिनुभयो। त्यो 3 दिनको टाइमले दोलखा जस्तो क्षेत्रफलमा फैलिएको जिल्लाबाट के अध्ययन आउँछ र यहाँहरूले के त्यसको निराकरण गर्नुहुन्छ, यो हो सोच्छु।
अघि नुवाकोटका सहभागीले पनि त्यही कुरा उठाउनु भयो, अध्ययन गर्न टोली आइपुगेको छैन, हाम्रो गाउँको अवस्था अलिक डर लाग्दै जस्तो लाग्छ हामीलाई भन्नुभयो। उहाँले पनि त्यस्तै प्रश्न उठाउनुभयो। धादिङका सहभागीको पनि त्यस्तै खालको जिज्ञासा थियो। कसरी हुन्छ त्यो अध्ययनको काम, कसरी हुन्छ, टोली कसरी खटाइन्छ?
त्यसमा उहाँले भनेको कुरा ठिकै हो, 3 दिनमा सम्पूर्ण दोलखा जिल्लाभरि अध्ययन गर्ने सम्भव छैन। अब अहिले यो टोलीले अब हाम्रो मेघराज सरले समन्वय गरिरहनु भएको छ, एक लेभलको प्रतिवेदन दिन्छ। सिडिओ साहबसँग पनि कुरा भएको थियो, उहाँले यो जिल्ला दैव प्रकोप उद्धार समितिबाट डिटेलमा निर्णय गरेर हामीलाई कम्तीमा 15 दिनका लागि एउटा विस्तृत रूपमा अध्ययन गर्ने टोली आवश्यक छ भनेर पनि पठाउनु भएको छ। यो अहिले समस्या अलिकति के छ भने खानी तथा भूगर्भ विभागका कर्मचारीहरू पनि यो जिल्ला जिल्लामा यो लगत सङ्कलन र राहतको काममा चाहिँ खटिनु भएको हुनाले अहिले तत्कालै त्यो कर्मचारीहरू त्यहाँ व्यस्त भएको भन्ने त्यहाँको महानिर्देशकज्यूले भन्नुभएको छ र हामीले खानी तथा भूगर्भ विभागलाई त्यो कुरो जानकारी गराइसकेका छौँ। कमसेकम यो गोर्खा, दोलखा, सिन्धुपाल्चोक जस्ता बढी, नुवाकोट जस्ता बढी प्रभावित जिल्लाहरूमा चाहिँ अलि लामै समयको लागि विज्ञहरूलाई पठाउनुपर्छ भनेर अब एक चरणको यो अहिले प्रारम्भिक चरणमा गएको जुन विज्ञहरूको टोली छ त्यो रिपोर्टको आइसके पछाडि अनि के गर्नुपर्छ भन्ने बारेमा हामी विस्तृत रूपमा चाहिँ टोलीहरू खटाउँछौँ। अब त्यसमा प्राविधिक कुरा चाहिँ हाम्रो सरले भन्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषय।
त्यसो भए म मेघराजजीसँगबाटै लिउँ।
अहिले अत्यन्त छोटो समयमा र अत्यन्त चाहिँ थोरै क्षेत्रमा कोसिस मात्र थियो सरकारले गरेको। र त्यसमा मैले अहिले समन्वय गर्दाखेरि मैले के देखिरहेको छु भनेपछि उहाँहरूले के भन्नुभएको छ भने समस्या एकदम भयावह छ, र यसको अझ विस्तृत अध्ययन गरेपछि मात्रै हामी तथ्याङ्क, अलि राम्रो तथ्याङ्क र तथ्यपूर्ण कुरा भन्न सक्छौँ। र मलाई लाग्छ अहिलेको एउटा यो सुरुवात मात्र हो, यसलाई नै हामीले सबै अध्ययन भयो भनेर मान्नु हुँदैन।
जस्तो अघि सरोजजीले भने जस्तो अहिले हाम्रो ठाउँमा आएन भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन।
मलाई लाग्छ यो भविष्यमा गएर यसको अझ ठुलो टोली बनाएर सबै ठाउँमा अध्ययन गरेमा हामी पुग्न सक्छौँ। र म के अनुरोध गर्छु भने हामीले आफै पनि अलिकति त्यसलाई सचेत भएर हेरौँ, त्यो यदि टोली पुगेको छ कि छैन भन्दा पनि पहिला अब टोली नपुग्दै पनि केही घटनाहरू घट्न सक्ने अवस्था हुनसक्छ। त्यसैले हामी सचेत हुनु चाहिँ म जरुरी देख्छु।
पेमनारायणजी, सचेत हुने भनेर मेघराज सरले भन्नुभयो। खास चाहिँ समुदायले, नागरिकले के के कुरामा सचेत हुनुपर्छ? पहिरो झर्न लाग्यो भनेर, ठुलो पहिरो जान लाग्यो, सानो पहिरो आउन लाग्यो भनेर थाहा पाउने लक्षणहरू के के हुन्?
पहिलो कुरा त के हो भने हामी सबै गाउँठाउँमा बसेका, पहाडमा बसेका अनुभवी छौँ। नेपाल आफैमा पहिल्यै पनि जोखिम थियो र छ। पहाडी मुलुक जता पाए हामी खेती गर्छौँ, घर बस्तीहरू पनि त्यसरी नै बसाएका छौँ। विकासको पनि त्यति धेरै व्यवस्थित छैन, जथाभावी हामीले बाटो बनाएर चाहिने थुप्रै ठाउँमा लगेका छौँ। त्यो कारणले पनि हामी मानव सृजित कारणले पनि पहिरो र बाढीलाई चाहिने बढुवा दिएको हिजोदेखिको अवस्था हो। भूकम्पले झन् यसलाई चाहिने यसलाई बढायो, भूकम्प प्रभावित क्षेत्रमा यसको सम्भावना बढ्यो। त्यसो हुनाले पहिलो कुरा त हामी आफैको अनुभवलाई, किनभने सबै ठाउँमा प्राविधिक पुग्न सक्ने र अहिले तत्काल गएर सबै कुरा भनिदिन सक्ने क्षमताको हिसाबले पनि र जुन खालको समस्याको चाहिने गहिराई छ त्यो हिसाबले पनि भन्न सक्ने अवस्था नरहेको देखिन्छ। यद्यपि हाम्रा थुप्रै टोलीहरू त्यहाँ गएका छन्। त्यसकारण पहिला आफ्नो अनुभवलाई उपयोग गरौँ। पहिलाको अवस्थामा हामी बस्दाखेरि त्यो जमिन कस्तो थियो र अहिले भूकम्पपछि त्यहाँ कसरी धाजा फाटेका छन् र अब आउने सम्भावित मनसुनले त्यसलाई कुन हदसम्म लान सक्छ भन्ने बारेमा स्थानीय तहमा र स्थानीय हाम्रा चाहिँ सरकारवालाहरू पनि जिल्ला तहमा हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ।
जस्तो निरन्तर ढुङ्गा खसिरह्यो भनेदेखि अलि ठुल्ठुला चट्टानहरू खस्ने भयो भने अथवा अरू के के हुन सक्छन् लक्षणहरू?
मैले यहाँहरूलाई एउटा उदाहरण दिन्छु। म्याग्दीको राम्चेको पहिरोमा हाम्रो जिल्ला भू संरक्षण अधिकारी त्यही गाउँको हुनुहुन्थ्यो। यद्यपि त्यसमा गृह मन्त्रालय बिना त्यो चाहिने सम्भावना थिएन। उहाँले चाहिने बुधबारतिर उहाँले सूचना पाउनुभयो अनि मलाई खबर गर्नुभयो। तत्काल गएर त्यहाँको चाहिँ बस्ती हेरेर तपाईँले जिल्ला प्रशासनसित समन्वय गरेर दैवी प्रकोप जिल्ला समितिसित समन्वय गरेर तपाईँले कामलाई अगाडि बढाउनुहोस् भनेपछि सिडिओ साहबहरू गएर त्यहाँको मान्छेहरूलाई उठाउनु भयो। त्यहाँका मान्छेहरू जनताहरू अझै उठ्न तयार थिएनन्, तलका बस्तीका मान्छेहरू उठ्न तयार थिए। त्यसले गर्दाखेरि 26 घरका 123 जना मान्छेहरूको ज्यान जोगाउन सकियो। एउटा चाहिने के हो भने सत्य सूचना चाहिनेलाई तत्काल त्यसको चाहिने कार्यान्वयन गर्ने गरी तहमा, विभिन्न तहमा त्यसलाई चाहिने सेयर गर्ने एउटा चाहिने सबैभन्दा ठुलो त्यसबाट हामीले पाठ सिकेका छौँ। दोस्रो, सम्भावित पहिरोलाई मैले अघि भने हामी तत्कालीन रूपमा केही गरेर गर्न सकिने खालको छ भने पनि हामी त्यो तहमा लगाइरहेका छौँ। किनभने यसको प्रभाव दीर्घकालीन रूपमा व्यवस्थित तरिकाले नगरिकन यसको न्यूनीकरण र यसको चाहिने व्यवस्थापन गर्न कठिन छ।
म फेरि सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, म खेलनाथ सिगदेल, सिन्धुपाल्चोक जिल्ला। मेरो प्रश्न गृह मन्त्रालयका सहसचिवज्यूसँग छ। यहाँले अध्ययन गर्नको लागि टोली पठाएको कुरो गर्नुभएको छ। मनसुन सुरु भइसकेको लगभग हामीले पाउँछौँ, 1-2 हप्तामै सुरु हुन्छ। त्यसले गर्दा त्यो रिपोर्ट आउनुभन्दा चाँडो मनसुन आउने भएको कारणले गर्दाखेरि त्यस्ता जोखिमयुक्त गाविसहरू जसलाई चाहिँ हामीले क्षति न्यूनीकरण गर्नको लागि अहिलेदेखि गृह कार्य गर्न पर्नेमा सरकारको तर्फबाट के भइरहेको छ कि भूकम्प जस्तै 16 दिनसम्म जीवित हामीले पायौँ, त्यो पहिरो पछि पनि त्यो क्षति 16 दिनसम्म मान्छे जीवित हुने रहेछ, त्यसपछि जे पर्ला त्यो गरौँला भनेर सरकार बसेको छ कि त्यसलाई न्यूनीकरण गर्नलाई पूर्व तयारीका केही कार्यक्रमहरू सरकार र गृह मन्त्रालयको तर्फबाट छ? म यो जवाब चाहन्छु।
हस्, धन्यवाद। तपाईँ रामेश्वरजी।
तपाईँले भने विषयमा अब फेरि पनि मैले भने अहिले जुन प्राविधिक टोली हामीले जिल्लामा खटाएका थियौँ त्यो टोली अब गएर सबै ठाउँमा पुग्न सकेको छैन भन्ने जानकारी प्राप्त भएको छ। तर उहाँहरूले मुख्य मुख्य जोखिमयुक्त ठाउँहरूको प्रारम्भिक अध्ययन गरेर त्यसको प्रतिवेदन तयारीको क्रममा हुनुहुन्छ र त्यो प्रतिवेदन आइसकेपछि सरले भनिसक्नु भएको छ यो प्राविधिक कुरो मैले धेरै गर्न सक्दिनँ, तर यसको दुई तिनवटा पाटा हुन सक्छन् मलाई लाग्छ। एउटा चाहिँ त्यो प्रतिवेदनका आधारमा त्यो ठाउँमा त्यो पहिरोलाई नियन्त्रण गर्ने, बर्खामा अब पानी डाइभर्ट गरेर हुनसक्छ अथवा केही प्रारम्भिक कामहरू गरेर पहिरो नियन्त्रण गरेर त्यो ठाउँमा बस्न योग्य बनाउन सकिने, केही सावधानीका साथ बस्न योग्य बनाउन सकिन्छ भने त्यो ठाउँमा अब बस्तीहरूलाई निरन्तरता दिने कुराहरू आउला। अब होइन त्यो अहिले तत्कालका लागि यो 2-3 महिनाको प्रयासले अथवा अब ठुलो प्रयासले पनि त्यो ठाउँ चाहिँ भौगर्भिक हिसाबले पहिरो नियन्त्रण गर्न सम्भव छैन भन्ने खालको आयो भने त्यहाँको बस्ती नै त्यो ठाउँबाट अन्यत्र नजिकको ठाउँमा सार्नुपर्ने हुनसक्छ। के हुनसक्छ, बस्न अयोग्य ठाउँ छ भने नजिकको कुन ठाउँ त्यो बस्ती सार्न सम्भावना हुन्छ, जमिन कहाँ उपलब्ध हुन्छ, जनता त्यहाँ जान कति तयार हुनुहुन्छ र सँगसँगै यो बस्ती स्थानान्तरण सँगसँगै धेरै कुराहरू जोडिएर आउँछ। मानिसको जनजीविकासँग पनि त्यो विषयहरू जोडिएर आउँछ। मानिसलाई लगेर राखेर मात्रै हुँदैन, त्यहाँ आफ्नो चाहिँ दैनिक जीवन गुजारा गर्ने कुराहरू, आफ्नो खेतीपाती कहाँ छ, आफ्नो जीवनलाई चाहिँ धान्ने कुराहरू के हुनसक्छ, रोजगारी के हुनसक्छ, यी कुराहरूलाई पनि हेरेर बस्ती स्थानान्तरण गर्नुपर्ने हुनसक्छ।
भौतिक सुविधा
दीर्घकालको कुरा गर्ने हो भने, एउटा आवश्यकताको कुरा गर्ने हो भने मुलुकमा यो बृहत रूपमा भू उपयोग योजना बनाएर, भू उपयोग नीति बनाएर कुन ठाउँ मानिसहरू बस्न योग्य हुन्छ, बस्ती बसाल्न योग्य हुन्छ, कुन ठाउँ हुँदैन भन्ने बारेमा पनि बहस गर्नुपर्ने बेला आइसकेको छ भन्ने कुराहरू छ।
त्यो काम त वर्षौँदेखि सुरु भइसक्यो होइन र?
त्यो कामहरू चाहिँ अगाडि बढिसकेका हो। भू उपयोग नीति, सरकारको भू उपयोग योजना तयार गर्ने कामहरू पनि सुरु भइसकेका हो। अब यो केही स्लो
त्यसको बजेट मात्रै वृद्धि भइरहेको हो कि त्यसबाट केही रिजल्ट पनि निस्केको छ?
होइन, केही अध्ययनका कामहरू भइरहेको छ। यो भूमि सुधार मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ र उहाँहरूले केही काम गर्न सुरु गर्नुभएको, केही सहरी क्षेत्रमा यो भू उपयोग कार्ययोजनाहरू तयार भएको भन्ने कुराहरू छ। अब यो भूकम्प पछाडिको परिणामलाई आधार मानेर यो विषयमा पनि व्यापक चर्चा भइसकेको छ र कुनै ठाउँ चाहिँ जोखिमयुक्त छ कि छैन भन्ने कुरा जति सक्दो छिटो जनतालाई जानकारी दिनुपर्नेछ। त्यो काममा हामी लागिरहेका छौँ।
हजुर, हस् हस्, म ऋषि सरबाट लिउँ। अब बर्खा पनि आउन लाग्यो, एकदमै मानिसहरूलाई डर पनि छ। भूकम्प प्रभावित क्षेत्रहरू छन् नि, विशेष गरी 14वटा जिल्लाहरू, यी क्षेत्रमा चाहिँ बाढीको प्रभाव अझै बढ्ने हो। मनसुनको लय कस्तो हुन्छ यी क्षेत्रहरूमा?
अब अहिलेसम्मको चाहिँ हाम्रो अनुमानले के भन्छ भने, समग्रमा भन्छु म चाहिँ, यो वर्षको मनसुन अलिकति कम पानी पर्छ भन्ने हाम्रो आकलन छ। जस्तो पोहोर साल परार साल चाहिँ पर्थ्यो, जुन नर्मल भन्छौँ हामी, सरदरभन्दा कम पानी पर्छ, एउटा कुरा त्यो हेर्नु पर्यो। त्यसको फाइदा पनि छ होला, बेफाइदा पनि छ। अब फाइदा भनेको सायद त्यो अलिक पानी कम पऱ्यो भनेदेखि भूक्षयहरू अथवा चाहिँ पहिरो जाने सम्भावना कम हुन्छ कि भन्ने एउटा अनुमान हो। तर अब बेफाइदा भनेको फेरि हाम्रो मुख्य धान बालीलाई असर गर्ला फेरि एउटा अर्को पक्ष छ। तर पहिरो जाने कुरालाई हजुर हजुर
भनेपछि अब रेडियो टिभीमा हामीले सुन्दा तपाईँहरूले जुन अनुमान गर्नुहुन्छ मौसम यस्तो यस्तो हुन्छ भनेर, त्योभन्दा ठ्याक्क उल्टो हुन्छ भनेर भनिन्छ, त्यस्तो चाहिँ नहोला है योपालि?
हजुर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तर यसको मतलब यो होइन कि पानी पहिरो नै जाँदैन भन्ने चाहिँ होइन, किनभने पहिरो जानको लागि चाहिँ धेरै पानी पर्नु पर्दैन। एक दिनमा भनौँ अथवा तपाईँ 3 घन्टामा 4 घन्टामा 20 मिलिमिटर 30 मिलिमिटर 40 मिलिमिटर पानी पऱ्यो भने पनि पहिरोलाई काफी हुन्छ। त्यसकारण चाहिँ अहिलेको अवस्थामा यो जुन अब यो भूकम्पपछि जुन जमिन चिरा चिरा परेको छ, त्यस्तो अवस्थामा चाहिँ त्यति पानी पर्नु भनेको पनि जहाँ अलिकति स्लोपी अलिक धेरै स्लोप छ भनेदेखि र त्यहाँको माटो अलिकति चाहिँ चिम्टाइले माटो नभएर पाङ्गो माटो नभएर अलिक बलौटे माटो छ भनेदेखि, त्यहाँको चट्टानहरू चाहिँ त्यति कडा छैन भनेदेखि र त्यहाँ अब धेरै अघि मेघराज सरले भने जस्तै धेरै चिरा परेको छ भनेदेखि चाहिँ हामी होसियारी हुनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ पहिरो जाने सम्भावना हुन्छ।
पूर्व तयारी चाहिँ के के छ त?
पूर्व तयारीमा हामीहरूले अहिले विशेष गरी बाढीको हामीले पूर्व सूचना दिने नै हो।
तपाईँहरूले के के गर्नुभएको छ अहिलेसम्म?
हामीले बाढी रोक्न हामी सक्दैनौँ, हाम्रो विभागको म्यान्डेट त्यो हुन पनि होइन। हामी मात्रै के गर्न सक्छौँ भनेदेखि बाढी आउँदैछ भन्ने सूचना दिन सक्छौँ हामी चाहिँ। हो, त्यसको लागि हाम्रा विभिन्न संयन्त्रहरू हामी राखेका हुन्छौँ।
कसरी दिनुहुन्छ त्यो सूचना?
जस्तो पानी कति परेको छ भन्ने हामी राखेका हुन्छौँ, खोलामा पानीको सतह कति छ भन्ने हामीले राखेका हुन्छौँ। त्यो एउटा अटोमेटिकल्ली त्यो सूचनाहरू हामीलाई आउँछ।
तपाईँले यन्त्रको कुरा गर्नुभयो, खोलामै राखिने यन्त्र होइन?
हजुर, खोलामै राख्छौँ हामी।
जस्तो यहाँ रसुवा, धादिङ, त्यसै गरी गोर्खा, नुवाकोट, रामेछाप, दोलखा लगायतका विभिन्न क्षेत्रका सहभागीहरू हुनुहुन्छ। तपाईँहरूको क्षेत्रमा यस्तो खालको यन्त्र खोलामा राखिएको कसैलाई याद छ? थाहा छ? थाहा छ? कसैलाई पनि थाहा छैन?
म ध्रुव ठकुरी, मेरो घर दोलखा ओराङ गाविस, जुन चाहिँ हाम्रो उत्तरी क्षेत्रमा पर्छ र कम्प्लिटली हाम्रो चाहिँ कस्तो छ भने तल खोला, त्यसपछि माथि चाहिँ भिर, र हाम्रो बस्ती कस्तो ठाउँमा छ भन्दाखेरि भिरभन्दा माथि, त्यो भिरमा पनि माथि छ। त्यहाँ के के जमिन चाहिँ अब उब्जनी हुनेछ, तर त्यस्तो ठाउँ बसिरहेको छ। अहिले पनि 29 गते पछाडि चाहिँ कस्तो समस्या भयो भन्दाखेरि एउटा गाउँबाट अर्को ठाउँ जानै नसक्ने, त्यो पहिरो चलिरहेछ, त्यो ठाउँमा चाहिँ जानै नसक्ने भनेपछि त्यो बस्ती सारेर जाने हो भने कहाँ जाने त्यो पनि टुङ्गो छैन। भनेपछि अब हाम्रो चाहिँ त्यस्तो स्थिति छ, तल खोला अब रामचेकै जस्तो भइदियो भने पनि अब त्यो खोला चाहिँ पुरै बग्छ, त्यो कति गाउँ बस्ने, अब मरेको हेर्ने भन्दा अरू केही छैन।
हस्, धन्यवाद।
हामी त्यस्तो स्थितिमा छौँ।
त्यो चाहिँ कहाँ कहाँ कसरी राख्ने त्यस्तो यन्त्र भन्ने पनि तपाईँहरूको केही हुन्छ योजना?
हजुर, अब अहिले पहिलो कुरो त आफ्नो हाम्रो जुन स्रोत साधन चाहिँ त्यति पर्याप्त चाहिँ छैन, यो हामीले स्वीकार गर्नुपर्छ।
अहिले चाहिँ कहाँ कहाँ कस्तो कस्तो ठाउँमा राख्नु भएको छ, त्यसको आधार के हो जहाँ जहाँ राख्नु भएको छ?
अहिले अब यसको आधारहरू भनेको अब प्रमुख खोलाहरू, ठुला खोलाहरू खास गरी चाहिँ सानोतिनो खहरे खोल्सीमा हामीले राखेका छैनौँ र ठुला खोलाहरू त्रिशुलीमा छ, हाम्रो बुस्तीमा छ, अनि त्यो छोरोल्पा हिमताल छ दोलखा जिल्लामा, त्यसको लागि पनि हामीले पूर्व सूचना ठाउँ ठाउँमा राखेका छौँ। र त्यसपछि गएर यो कालीगण्डकीमा हाम्रो छ, नारायणीमा छ, पश्चिम राप्तीमा छ, कर्णालीमा छ, महाकालीमा छ, कोशीमा छ, कन्काईमा छ, 25वटा ठाउँमा छ, 25 ठाउँमा छ र यो सङ्ख्या प्राप्त पक्कै पनि छैन।
कतिवटा? 20वटा, 25वटा? 25वटा ठाउँमा।
यसलाई हामीले अझै विस्तार गर्दै लैजाने हाम्रो कार्यक्रम छ। यो खोलाको पानी नाप्ने कुरो भयो भने अब वर्षासँग पहिरोको सम्बन्ध भएको हुनाले त्यो वर्षा हामीहरूलाई एक दिनको वर्षा भएर थाहा हुँदैन, हामीलाई घन्टा घन्टाको वर्षा चाहिन्छ। त्यसको लागि हामी पनि अटोमेटिक संयन्त्रहरू ठाउँ ठाउँमा राखेका छौँ। अहिलेसम्म 80 ठाउँमा राखेका छौँ देशभरिमा। तर यसलाई हामीले विस्तार गरेर चाहिँ 180 ठाउँमा गर्ने चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर, हस्
नमस्ते, म दुर्गा खतिवडा, हाल त्रिभुवन विश्वविद्यालयमा भूगर्भ अध्ययनरत छु। मेरो प्रश्न चाहिँ गृह मन्त्रालयका सहसचिव रामेश्वर सरलाई छ। हामीले वर्षैपिच्छे विपद भोगिरहेछौँ। हामीसँग विज्ञहरू हुनुहुन्छ, मौसम विज्ञ हुनुहुन्छ, भूगर्भविद हुनुहुन्छ, विपद व्यवस्थापन कसरी गर्ने भनेर विभाग पनि छ। सबै कुरा जनशक्ति हाम्रो नेपालमा छ, तर जहिले पनि हामी विद्यार्थीले हेर्दाखेरि चाहिँ जब विपद आइसक्छ त्यसपछि मात्र किन यो विज्ञहरू सक्रिय हुनुभएको छ? त्योभन्दा अगाडि नै यो जनशक्तिलाई सञ्चालन गर्ने हो भने यो विपत्तिबाट जनधनको क्षति कम हुन सक्थ्यो नि। यसको लागि सरकारले किन अहिले यसरी चुप लागिरहेको छ? यसको परिचालन पहिला नै गृह मन्त्रालयबाट सरकारबाट गरिदिने हो भने हामीले धेरै जनशक्ति गुमाउनु पर्ने थिएन कि भन्ने मेरो प्रश्न छ।
हस्,
होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो। यसमा विपद व्यवस्थापनमा दुईवटा कुरा आउँछ। एउटा चाहिँ कतिपय क्षेत्रहरू यस्ता छन् जहाँ हामी पूर्व तयारी गऱ्यौँ भने जोखिम न्यूनीकरण गर्न सक्छौँ, कतिपय क्षेत्रहरूमा त्यो कामहरू गर्न सक्छौँ भने कतिपय यस्ता कुरा छन् जहाँ घटनालाई नियन्त्रण गर्न सकिँदैन, त्यसलाई रोक्न सकिँदैन, तर आइसके पछाडि त्यसबाट हुन सक्ने सम्भावित जनधनको क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयहरू पर्छ। विपदको घटना घटिसकेपछि जुन खालको एउटा भयावह स्थिति सिर्जना हुन्छ त्यसले बढी सताउने भनेको गृह मन्त्रालयलाई हो, किनभने गृह मन्त्रालयको प्रमुख जिम्मेवारी तत्काल उद्धारमा खटिने, राहतमा खटिने र जनताको चाहिँ जीवनको रक्षा गर्ने हाम्रो प्रमुख जिम्मेवारी भएको कारणले र समग्र विपद व्यवस्थापनको समन्वय गर्ने कारणले हामी विषयगत निकायहरू, विज्ञ निकायहरूलाई बारम्बार अनुरोध गरिरहेका हुन्छौँ कि तपाईँहरूले जोखिम न्यूनीकरणमा पर्याप्त मात्रामा काम गरिदिनुहोस्, जसले गर्दा सम्भावित विपदबाट हुन सक्ने जनधनको क्षति कम हुन्छ। हामीले पूर्व तयारीमा के काम गर्न सकेको भए चाहिँ धेरै जनधनको चाहिँ क्षति कम हुन्थ्यो र हामीले राहत र उद्धारमा चाहिँ कम लगानी गर्न सक्थ्यौँ।
मैले यहीँ रोकेँ। मैले भए भन्ने कुरा अब रोक्ने निकाय चाहिँ के रहेछ, को रहेछ?
होइन, रोक्ने निकायमा धेरै एजेन्सीहरू छ, होइन धेरै एजेन्सीहरू छ।
गर्न सकेको भए भन्ने कुरा गर्नुभयो, रोक्ने कसले रहेछ?
कतिपय जनताहरूको तर्फबाट आफूले जस्तो भनौँ अहिले घरकै कुराहरू गर्दाखेरि अहिले यो भूकम्पबाट सबभन्दा धेरै क्षति घरहरूमा भएको छ। घर निर्माण गर्दाखेरि अपनाउनु पर्ने यो जुन बिल्डिङ कोडका कुराहरू थिए, भवन आचार संहिताका कुराहरू थिए, त्यो पालना गर्न नसकेको कारणले ठुलो क्षति भएको हामीले अनुभव गरिरहेका छौँ।
हस्, म फेरि सहभागीका पुग्छु।
म अनिता लामा, घर मेरो सिन्धुपाल्चोक ठुलो धादिङ। मेरो प्रश्न छ यहाँनिर पेमनारायण सरलाई। हामी जुन ठाउँमा जनता समुदायमा त्रसित हुनुहुन्छ जनताहरू, त्यसको लागि चाहिँ हाम्रो तपाईँको विभागले चाहिँ विभागभित्र पर्ने जुन किसिमको माटो, जमिन, जलहरूलाई चाहिँ यसलाई चाहिँ कसरी अध्ययन गरेर पहिला अध्ययन गरिसकेपछि त्यहाँको जनताहरू त्रसित हुनुहुन्छ, त्यो त्रसितबाट मुक्त हुन्छ होला कि, अनि तपाईँको विभागले के योजनाहरू बनाइराख्नु भएको छ, यसमा मेरो प्रश्न सरलाई।
हस्,
धन्यवाद।
भूकम्पको कारणले जमिन र माटो र पानीमा ठुलो प्रभाव पारेको छ र यो बहुआयामिक खालको छ। त्यस हुनाले यसको अध्ययन हामीले बहुआयामिक ढङ्गले नै गर्नुपर्छ र त्यो सुरुवात गरिसकेका छौँ। भू तथा जलाधार संरक्षण विभाग सबैमा सामेल छ र यसले एक्लै सबै कुरा चाहिने भ्याउन पनि सक्दैन र गर्न पनि सक्दैन। यो हाम्रो चाहिने एउटा लिमिटेसन हो।
जस्तो तपाईँहरूले अध्ययन गरेर दिनुभयो भने उहाँले अघि भने जस्तै ठुलो एउटा जोखिम चाहिँ कम गर्न सकिन्छ कि भनेर भन्ने हो।
म आउँदैछु।
त्यो अध्ययनको लागि किन हो खास ढिलाइ हुने, परेपछि मात्रै तात्ने कारण के हो?
भूकम्पको कारणले, भूकम्प जस्तो दैवी प्रकोपको कारणले पर्ने प्रभावलाई न्यूनीकरण र व्यवस्थापन गर्न तिनवटा तहमा काम गर्नुपर्छ। हामीले गरिरहेका छौँ। एउटा तत्कालीन थप बाढी पहिरोको कारणले थप धनजन क्षति नहोस् भनेर अध्ययन लगायतका कुराहरू र पूर्व सूचना दिने विषयहरू अध्ययन गरेर हामीले चाहिँ नि त्यसको बारेमा जुरेको समेत तपाईँलाई मैले आज उजागर गर्न चाहन्छु, जुरेको समेत हामीले अध्ययन गरेर त्यसको सूचना दिएको अवस्था थियो। यद्यपि हामीले त्यति ठुलो स्केलमा त्यो पहिरो जान्छ र धनजनको क्षति हुन्छ भन्ने सायद हाम्रो विज्ञहरूले पनि त्यति धेरै गहन अध्ययन गर्न सक्नु भएन होला। त्यसकारण जोखिममा छ भन्ने कुरा हामीले भनेकै हो, दिएकै छौँ र अहिले पनि अरूसित सहकार्य गर्दै हामीले हामीसित भएका सूचनाहरू जिल्ला दैवी प्रकोप समिति मार्फत सेयर गरेका छौँ र त्यसले त्यहाँबाट थुप्रै ठाउँमा निर्णय गरेर त्यस्ता निर्णयहरू मार्फत चाहिने थप जनधनको क्षति नहुने व्यवस्था मिलाइरहेको अवस्था छ।
तर जोखिममा छ भनेर तपाईँहरूले पनि भन्नुभएको थियो। हस्, तपाईँको प्रश्न ल्याएँ मैले।
नमस्कार, म सुदर्शन सापकोटा, लमजुङ। स्थानीय निकायमा चाहिँ भूगर्भविद नभएको देख्दाखेरि एकदम दुःखद कुरा छ होइन। ठाउँ ठाउँ जिल्लाबाट विभिन्न ठाउँमा चाहिँ मेरो घरमा मेरो बस्तीमा आएर जमिन चेक गरिदिनुहोस् भनेर मागहरू धेरै ठाउँ भइरहेको सुनिन्छ होइन, पत्रिकामा पढिन्छ। तर सरकारले एटलिस्ट प्रत्येक जिल्लामा भूगर्भविदहरूलाई स्थायी रूपमा कुनै ठाउँमा राख्न सकेको भए त अहिले उनीहरू जिल्ला केन्द्रमा कराइरहनु पर्थेन नि त।
हस्, धन्यवाद। मेघराजजी, भूक्षय हेर्ने एउटा विभाग, त्यो खोतलिएर पहिरो बने अर्को विभाग, अनि पहिरोले खोला खहरे थुने फेरि अर्को विभाग, सडक थुने फेरि अर्कै विभाग, त्यहाँ उद्धार गर्नुपर्ने अवस्था आयो भने फेरि अर्को विभाग, भनेपछि यो त धेरैवटा बिरालोले मुसा मार्दैन भने जस्तो भएन र भने।
मलाई लाग्छ यो हामीले यो समस्या लिँदाखेरि पहिला जसलाई समस्या पर्यो त्यही अनुसारको हामीले विभागलाई जिम्मेवारी दियौँ। अहिलेको कस्तो अवस्था रह्यो भने अहिले एकैपटक सबैलाई समस्या आइलाग्यो। जस्तो कि पहिला सडकलाई समस्या आउँदा सडकले आफ्नो पहिरोको बारेमा उसले आफ्नो व्यवस्थापन गर्यो भने अरू अन्य विभागहरूले त्यही अनुसार गरे। त्यसैले म यहाँ के अनुरोध गर्न चाहन्छु भने यो पहिरो र यो बाढी जुन छ त्यो सम्बन्धित कुरालाई सायद एउटै निकायले अब गएर त्यसलाई एउटा केन्द्रमा पनि अरू जिल्लाहरूमा पनि पुग्ने गरी समन्वयात्मक ढङ्गले एउटा एकीकृत रूपमा अध्ययन र त्यसबाट विश्लेषण गरेर यदि हामीले देशमा चाहिँ यो नियम लागू गर्न सकेमा हामी पछि बच्न सक्छौँ। र अहिले के छ भने यति ठुलो मात्रामा पहिला भएको थिएन र हामीले पहिले पनि यो करिब करिब 15-20 वर्ष पहिला एउटा हामीले किताब पनि लेखेका छौँ, हामी त्यसलाई बाँडौँ सबै ठाउँमा। पहिरो र यसको रोकथाम नै हो त्यो किताबको नाम। हामीले अलिकति अध्ययनलाई पनि बढाउनु पर्यो र यसलाई एकीकृत रूपमा जानु अत्यन्त जरुरी छ, किनभने सूचित गराउनु जरुरी छ।
त्यो भनेको नागरिकलाई सुसूचित बनाउनु पर्यो, समुदायलाई सुसूचित बनाउनु पर्यो।
अनि अर्को यो हामीले के नबिर्सौँ त भने अहिले यति 8वटा 12वटा हाम्रो जिल्लामा समस्या आयो, तर यो भुइँचालो र यस्तो समस्या अर्को जिल्लामा पनि आउन सक्छ र यस्तो नहोस् कि अहिले हामी सबै गऱ्यौँ र यहाँको सबै व्यवस्थित बनायौँ तर फेरि यही दोहोरेर अर्को पटक आउँदा फेरिबाट पनि यही कुरा गर्नुभन्दा यो पाठ सिकेर हामी अरू ठाउँका संरचनाहरू, अरू ठाउँका हाम्रा बस्तीहरूलाई पनि हामीले सुरक्षित बनायौँ भने हामी सबै नेपाललाई सुरक्षित र बलियो बनाउन सक्छौँ जस्तो लाग्छ।
हस् रामेश्वरजी, तपाईँहरू समन्वयकारी भूमिकामा हुनुहुन्छ। अब अहिलेको भुइँचालो पछिको अवस्थाले तपाईँहरूलाई सानो पाठ सिकायो कि ठुलो पाठ सिकायो?
योभन्दा ठुलो पाठ त के हुन्छ र? तर कतिपय कुरामा यो हामीले चाहिँ यो विपद व्यवस्थापनमा काम गर्ने मानिसहरूले चाहिँ यो पूर्वानुमान नै नगरेको विषय चाहिँ म भनेर भन्दिनँ, किनभने हामी हरेक खालको भूकम्प, बाढी, पहिरो लगायतका थुप्रै विपदका जोखिमहरूबाट हाम्रो मुलुकका सबै भागहरू अहिले यो 10-11वटा जिल्लाहरू बढी प्रभावित भए, यो मुलुकका सबै भागहरू यो हिसाबको प्रभावमा छन्। अब बर्खा पहिरोहरू हुनसक्छ, बाढीहरू तराईमा अब डुबान आउँछ, बाढी आउँछ, लास्ट इयर पनि त्यो भएको थियो। यसले गर्दा अब हामीले धेरै हिसाबमा काम गर्नुपर्ने छ। एउटा चाहिँ सबभन्दा महत्त्व हामीले यो जोखिम न्यूनीकरणमा दिनुपर्ने छ। त्यही भएर यो दीर्घकालमा भू उपयोग नीतिहरू नै बनाएर अगाडि बढ्नुपर्ने। हाम्रो बस्तीहरू हामीले जहाँ जहाँ अहिले जुन ढङ्गले विकास गरिरहेका छौँ त्यो बस्ती विकास गर्दाखेरि पनि धेरैचोटि सोच्नुपर्ने कुराहरू छन्। अहिले पनि अझै हामीले सोचेका छैनौँ, अहिले पहिरोको मात्रै कुरा गरिरहेका छौँ। 2 महिना पछाडि यही सिन्धुपाल्चोकै अर्नीको राजमार्गकै छेउमा तपाईँले हेर्नुभयो भने कैयौँ घरहरू चाहिँ खोलामाथि यो पिल्लर उठाएर घरहरू बनाएका छन्। त्यो कसले भनिदिने? जुरेको पहिरोभन्दा यतापट्टिको खाडी चौरको तपाईँले बस्ती हेर्नुभयो भने हामीले घटना भइसकेपछि धेरै ह्युएन क्राई गरेर काम छैन के। त्यो बस्ती कसलाई थाहा छैन कि त्यो खोलामाथि बनाएको घर, खोलाको पिल्लर उठाएर चाहिँ बनाएको घर जुनसुकै बेला बाढीले चाहिँ लान सक्छ भन्ने कुरो त्यो कसलाई थाहा छैन।
अब पर्न सक्ने विपदको पूर्व तयारीको लागि जिम्मेवारी त तपाईँ काम गर्ने निकायले पनि त पाएको छ नि।
यो पार्टमा हामीले हरेक हो पूर्व तयारीमा सबैले यसलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यस्तो ठाउँमा म बस्नु हुँदैन भन्ने, त्यहाँ कमर्सियल यसको भ्यालु होला, व्यापारिक हिसाबले त्यहाँ पैसा कमाउन सकिने ठाउँहरू भयो, बाटो बन्यो, त्यहाँ एउटा नाका बन्यो, तर त्यो भन्दैमा त्यति जोखिमयुक्त ठाउँमा हामी बस्न किन तयार भयौँ? यो कुरामा पनि हामी सबैले सोच्नुपर्ने छ। राज्यको तर्फबाट हामीले चाहिँ उ गर्न सकेनौँ, रेगुलेट गर्न सकेनौँ, त्यो सरकारको तर्फबाट म पनि त्यसमा चाहिँ जिम्मेवार छु। हामीले ती बस्तीहरूलाई तत्कालै हटाउनु पर्थ्यो, कुनै पनि हालतमा बस्नु दिनु हुँदैन थियो।
किनभने त्यो सडक पहिलादेखि बनेको सडक पनि होइन। जब सडक बन्यो त्यसपछि मानिसहरूले गएर आफ्नो एउटा जहाँ जहाँ फाइदा हुन्छ त्यो त्यो ठाउँमा हामीले बस्तीहरू विकास गरेका छौँ। त्यो भएर यसको लामो श्रृङ्खला छ। यो जोखिम हामीले निम्ताउनुको पछाडि लामो श्रृङ्खला छ। यो सरकारले मात्रै गरेर पनि यो जोखिम न्यूनीकरण हुँदैन। हामी सबै जनताहरू सरकारले नेतृत्व गर्नुपर्छ, सरकारले कानुन बनाउनुपर्छ, नियम बनाउनुपर्छ, तर त्यसको कार्यान्वयन गरिदिने, त्यसलाई चाहिँ सहयोग गरिदिने काम जनताबाट हुनुपर्छ। यो कुराहरूमा हामी सबैजना चाहिँ संवेदनशील भएर लाग्नुपर्छ।
हजुर हस्, आजको बहस चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। भूकम्पपछि हुन सक्ने सम्भावित पहिरोको असरबाट कसरी जोगिन सकिन्छ भन्ने बारे गरिएको आजको बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा पनि बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा गृह मन्त्रालयका सहसचिव रामेश्वर दंगाल, जल तथा मौसम विज्ञान विभागका महानिर्देशक ऋषिराम शर्मा, भू तथा जलाधार संरक्षण विभागका महानिर्देशक पेमनारायण कँडेल र प्राध्यापक तथा भूगर्भविद मेघराज धितालसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।